नमस्कार, उहिलेका कुरा अहिलेमा तपाईलाई स्वागत छ। आजदेखि हामीले उहिलेका कुरा अहिले भन्दै नयाँ सिरिज सुरु गरिरहेका छौँ। उहिलेका कतिपय कुराहरू, सन्दर्भहरू हामी बिर्सदै गएका छौँ। आज सबैभन्दा पहिले उहिलेका कुरा अहिलेमा नेपालको भौगोलिक वर्गीकरणका बारेमा चर्चा गर्दैछौँ। सायद तपाईलाई थाहा छ, मिलेनियल्स जेनेरेसन वाई अर्थात् सन् 1980 देखि सन् 1990 को बीचमा जन्मेका मानिसहरू हुन्। यो वाई जेनेरेसन यस्तो पुस्ता हो जसले राजतन्त्रको वंशविनाश, भूकम्प, महामारी, इतिहासको उलटपुलट लगायतका प्रविधिका नयाँ नयाँ आयामहरूलाई नजिकबाट देख्यो र भोगिरहेको छ। अब आउने अल्फा जेनेरेसनले नेपालको भौगोलिक संरचना कस्तो थियो, के के थियो बुझ्न पाउनुपर्छ। त्यसैले उहिलेका कुरा अहिले हामी गर्दैछौँ। नेपाललाई श्री 5 महेन्द्रले विक्रम सम्वत 2018 साल वैशाख 1 गतेका दिन 35 जिल्लाहरूलाई 75 जिल्लामा वर्गीकरण गरी 14 प्रशासकीय अञ्चलहरूमा विभाजन गरेका थिए। यसको कार्यान्वयन विक्रम सम्वत 2022 सालमा मात्रै भएको थियो। विक्रम सम्वत 2029 सालमा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो। पहिलो पूर्वाञ्चल, दोस्रो मध्यमाञ्चल, तेस्रो मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल चौथो थियो। त्यसको ठिक 8 वर्षपछि श्री 5 वीरेन्द्रले विक्रम सम्वत 2037 सालमा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई थपेका थिए र त्यसपछि भयो 14 अञ्चल 75 जिल्ला। 5वटा विकास क्षेत्रहरूमध्ये 4वटा विकास क्षेत्रहरूमा 3-3वटा अञ्चलहरू रहेका थिए। पछि थपिएको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा भने 2वटा सेती र महाकाली अञ्चल थिए। विकास क्षेत्रहरूको निर्माण गर्दा सम्पूर्ण विकास क्षेत्रहरूमा पहाड, हिमाल र तराईको विभिन्न भूभाग पर्ने गरी अञ्चलहरूमा समेटिएको थियो। हिमाली जिल्लामा 16वटा जिल्ला रहेका थिए। पहाडी क्षेत्रमा 30वटा जिल्ला थिए र तराई क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म 20वटा जिल्लामा वर्गीकरण गरिएको थियो। सङ्घीयतामा जानु अघि अर्थात् 14 अञ्चल 75 जिल्ला हुँदा देशभर 217वटा नगरपालिका र 3157 गाविस र 3092 वडा थिए। नगरभित्र 9 देखि 29 सम्म वडा थिए। ती वडामा एकजना वडा अध्यक्ष र 4 जना सदस्य सहित 15,460 जना जनप्रतिनिधि निर्वाचित हुन्थे। 14 जना अञ्चलाधीश तोकिन्थे। जिल्लाभित्र इलाकाको संरचनामा समेत जनप्रतिनिधि निर्वाचित र मनोनित गरिन्थ्यो। नगरपालिकामा मेयर र उपमेयर गरी जम्मा 434 जना जनप्रतिनिधि रहन्थे। ती समितिमा एकजना गाविस अध्यक्ष, एकजना उपाध्यक्ष, 9 जना वडा अध्यक्ष र प्रत्येक वडाबाट 4 जना गरी 36 जना सदस्य रहन्थे। गाविसमा कुल 47 जना जनप्रतिनिधि हुन्थे। त्यति बेला 240वटा निर्वाचन क्षेत्र थिए। ती निर्वाचन क्षेत्रबाट 240 जना सांसद निर्वाचित हुन्थे। त्यसैगरी राष्ट्रिय सभामा 51 जना सांसद रहने व्यवस्था थियो। देशको 75वटै जिल्लामा विकास समितिहरू हुन्थे। ती विकास समितिमा सभापति, उपसभापति सहितका पदाधिकारीहरू निर्वाचित हुन्थे। नयाँ संविधान 2072 घोषणा भएपछि अहिले जिल्ला समन्वय समिति रहेको छ, जसमा प्रमुख र उपप्रमुख सहित 9 जनाको समन्वय समिति रहेको छ। यो भयो उहिलेको सानो विवरण। अब भने अहिले विक्रम सम्वत 2072 साल असोज 3 गते नयाँ संविधान 2072 घोषणा भएपछि उहिलेका सबै विकास क्षेत्र र अञ्चल खारेज गरिएका थिए र नेपाल धर्मनिरपेक्ष देश घोषणा गरियो र नेपालमा 7 प्रदेश र 77 जिल्ला घोषणा गरियो। अब हेरौँ अहिले र उहिलेको विवरण। 14 अञ्चल 75 जिल्ला, 7 प्रदेश 77 जिल्ला। 14 अञ्चलमा 5 विकास क्षेत्र रहेका थिए। अहिले 5 विकास क्षेत्रबाट 7 प्रदेशमा वर्गीकरण गरिएको छ। 5 विकास क्षेत्रमा पूर्वाञ्चल विकास क्षेत्र, मेची अञ्चल, कोशी अञ्चल र सगरमाथा अञ्चल। यी तीनवटा अञ्चलमा 16वटा जिल्ला रहेका थिए भने यिनीहरूको सदरमुकाम धनकुटा रहेको थियो। कोशी प्रदेश अर्थात् प्रदेश नम्बर 1, यसमा 14 जिल्ला रहेका छन्। मध्यमाञ्चल विकास क्षेत्र, जनकपुर अञ्चल, बागमती अञ्चल र नारायणी अञ्चल रहेका थिए। यी अञ्चलहरूलाई 19वटा जिल्लामा वर्गीकरण गरिएको थियो। बागमती प्रदेश अर्थात् प्रदेश नम्बर 3, यसलाई 13 जिल्लामा वर्गीकरण गरी सदरमुकाम हेटौडा तोकिएको छ। पश्चिमाञ्चल विकास क्षेत्र, गण्डकी, लुम्बिनी, धौलागिरी यी तीनवटा अञ्चललाई 16 जिल्लामा वर्गीकरण गरिएको थियो। यी अञ्चलको सदरमुकाम पोखरा रहेको थियो। अहिले लुम्बिनी प्रदेश अर्थात् प्रदेश नम्बर 5, यसलाई 12 जिल्लामा वर्गीकरण गरिएको छ। यसको सदरमुकाम बुटवल हो। मध्यमाञ्चल विकास क्षेत्र राप्ती, कर्णाली, भेरी अञ्चल रहेका थिए भने यी तीनवटा अञ्चललाई 15 जिल्लामा वर्गीकरण गरिएको थियो। यिनीहरूको सदरमुकाम वीरेन्द्रनगर रहेको थियो। कर्णाली प्रदेश अर्थात् 6 नम्बर प्रदेश, यसलाई 10 जिल्लामा वर्गीकरण गरी सदरमुकाम वीरेन्द्रनगर तोकिएको छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्र, यो पाँचौं नम्बरको विकास क्षेत्र हो। यहाँ सेती र महाकाली अञ्चल थिए, जसमा यी दुई अञ्चललाई 9 जिल्लामा विभाजन गरी दिपायललाई सदरमुकाम तोकिएको थियो। गण्डकी प्रदेश अर्थात् 4 नम्बर प्रदेश, यसलाई 11 जिल्लामा वर्गीकरण गरी पोखरालाई सदरमुकाम तोकिएको छ। 6 नम्बरमा छ मधेस प्रदेश अर्थात् 2 नम्बर प्रदेश, यसलाई 8 जिल्लामा वर्गीकरण गरी यसको सदरमुकाम जनकपुर हो। सातौं नम्बरको प्रदेश हो सुदूरपश्चिम प्रदेश, यसलाई प्रदेश नम्बर 7 पनि भन्छन्। यो सुदूरपश्चिम प्रदेशलाई 9 जिल्लामा विभाजन गरिएको छ। यसको सदरमुकाम भने कैलालीको गोदावरी घोषणा गरिए पनि अहिलेसम्म निर्माण हुन सकेको छैन। नयाँ संविधान घोषणा भएपछि अहिले देशमा 7वटा प्रदेश र 77 जिल्ला रहेका छन् र देशमा 761वटा सरकार रहेका छन्। एउटा सङ्घीय सरकार, 7वटा प्रदेश सरकार, 753वटा स्थानीय सरकार छन्, जसमा 6वटा महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरी 3334 जना केन्द्रीय जनप्रतिनिधि रहेका छन्। प्रदेशमा सङ्घीय प्रतिनिधि सभाको दोब्बर अर्थात् 550 जना जनप्रतिनिधिहरू छन्। 753वटा स्थानीय सरकारमा मेयर, उपमेयर, गाउँपालिका प्रमुख, उपप्रमुख गरी 6680 जना जनप्रतिनिधि रहेका छन् भने ओडामा ओडा अध्यक्ष र ओडा सदस्य र मनोनित गरी 36,639 जना जनप्रतिनिधि रहेका छन्। यो थियो नेपालको उहिले र अहिलेको भौगोलिक र संरचनागत स्वरूप। उहिले हिमाल, पहाड र तराईलाई भौगोलिक वातावरणका दृष्टिकोणले छुट्याइएको थियो। उहिले र अहिलेको नेपालको संरचनागत स्वरूप हामीले तपाईलाई देखाइसकेका छौँ। उहिले हिमाल, पहाड, तराईलाई भौगोलिक दृष्टिकोणले छुट्याइएको थियो। अहिले भने हिमाल, पहाड, तराई सबै एउटै घानमा राखिएको छ।